नाप्न आएको।
नाप न त, कहाँ नाप्छौ? यहाँ नाप्छौ कि यहाँ नाप्छौ कि यहाँ नाप्छौ?
नाच्ने भने होइन, नाप्ने भने।
नापौ न त। के छ मेरो पुड्के राजा?
म पनि राजा। अहिले फेरि बाले दलितसँग लाग्यो भनेर बजाउला नि बाजा।
को डराउँछ मेरो पुड्के राजा? यसपालि पनि एसएलसी फेल भयो हैन?
हो।
अनि जाँच यता दिन्छौ, उता पास कसरी हुन्छौ त?
अब यता चाहिँ पास हुन्छु होइन त?
कुन्ने?
ए बिर्खे, फर्की। कहाँबाट आइस यताबाट?
हजुरको छोरीको लुगा नापेर आएको।
नापेर। अनि यो पसिना के हो? लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले माथि चढ भन्नुभयो नि त।
पुष्पाजीले के के रे के भनिस्?
रुख माथि चढ भन्नुभयो।
नासपाती टिप्न बुवा। यो नासपाती टिप्न रुखमा चढाएको मैले त्यसलाई।
ए बिर्खे, के गरिरहे हँ त त्यहाँ?
देखेनौ यहाँ पढिरहने, जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल, त्यही भएर रुख चढेर पढायो नि। यसपालि त एसएलसी पास भा।
रुखा चढेर पास हुने भइदिया भए बाँदर जति सबै डाक्टर र इन्जिनियर हुन्थे। अनि सुन, माथि 20 टकाजीका लुगा नाप्न बोला छ, म गएर हुँदैन रे, तै जानु पर्छ रे, जा है।
अब नाप्ने नै मैले हो नि बुढा, तिमीले नापेर कहाँ हुन्छ? फित्तै पुरानो भइसक्यो, नम्बर खुइलेर एउटै छैन।
आज मैले बोलाएको तलाई म नभएको बेला धेरै पल्ट नापिस तैँले, आज मै भएको बेला नाप्न। छोरी जा नाप्न जा, आज अन्तिम पल्ट नाप। बुझेन यसले, च्यानाकुटी च्यानाकुटी झ्याइ, बरु बाजा बजाउने ठेक्का पनि तैँले। अब तैँले कहिले नाप्नु पर्दैन। अब नाप्ने नपाउने सबै यसको बुढाले गर्छ। अब त के नाप्न सक्छस्?
बिहे गर्न लागेको तिमीले?
सुनेनौ अघि बुवाले के भन्नुभयो?
तिमीलाई अलिकति पनि अप्ठ्यारो लागेन?
22 वर्ष पुगिसके, के को अप्ठ्यारो। सबै कुरा त ठिकै थियो, तर दलितसँग बिहे नै त म कसरी गर्न सक्छु?
ठिक छ, गल्ती मेरै थियो। लुगा नाप्दा नाप्दै सपना पनि ठुलै सिउन थालेछु मैले।